मूल्य पञ्चेहरू 2046 सालदेखि जुन यथास्थिति रूपमा जुन पञ्चायती गरेर दमन गरिरहेको छ, गरिब परिवार दलित परिवारमाथि शोषण गरिरहेको छ, तिनीहरू बलात्कारको मूल्य, गरिबको छोरीको मूल्य 1,40,000 तोकेको हो र ती मूल्य तोक्नेहरू विरुद्ध पनि यो आन्दोलन हो। तपाईँ यो नसम्झने होला कि त्यो बलात्कार गर्ने 3 जना विरुद्ध मात्रै हाम्रो आन्दोलन हो। जति पनि 15-16 जना 20 जना जति पनि पञ्चेहरू जुन छ नि, त्यो पञ्चेहरूको विरुद्ध त्यो सबै पञ्चलाई कारबाही गरेर बलात्कारको मुद्दामा तिनीहरूलाई पनि, अपहरणको मुद्दामा तिनीहरूलाई पनि अपहरणको मुद्दा चलाउनुपर्छ। र ती सबै पञ्चेहरू जुन छ नि, जुन पञ्चायती गरेर मुद्दा मिलाउन खोजेको छ, त्यो पञ्चायती गर्ने मान्छे काङ्ग्रेस, एमाले, जनमत जति पनि यो पार्टीहरू छ नि, ती सबैका कार्यकर्ता हुन्। यसमाथि कारबाही भयो भने भोलि काङ्ग्रेस, एमाले र तपाईँको जनमतको मत घट्छ। त्यही भएर अहिलेसम्म एउटा पञ्चहरूको पक्राउ गरेको छैन, अहिलेसम्म बलात्कारीको पक्राउ गरेको छैन, किनभने ती पञ्चहरूसँग त।
रमेश लेखक कुन दुलोभित्र छिर्नु भएको छ? उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्छ। एउटा महिला, एउटा बच्ची मारिएर झुन्ड्याइएको छ। उहाँले अनुसन्धान गर्नुपर्ने हो कि होइन? होइन कि उहाँको विरुद्ध हामीले अस्ति एकजना के सुनार भन्नेले नारा जुलुस लगाउनु भएको थियो, उहाँको विरुद्ध।
दीप प्रज्वलनसँगै ब्यानरको साथमा न्याय माग्दै माइतीघर मण्डलामा आउनुभएको छ। खास रिंकु सदामाथि भएको के थियो, अलिकति हामी विस्तृत रूपमा बुझ्छौँ। नमस्कार, तपाईँको शुभ नाम? ओके, अब रिंकु सदालाई भएको के थियो, तपाईँहरू किन माइती घरमा आइरहनु भएको छ?
रिंकु सदालाई भएको के थियो भने माघको 27 गते होइन 9 बजेको एराउन्डमा रिंकु सदा चाहिँ शौच गर्नु लागि बाहिर निस्केको थिए। त्यतिखेर चाहिँ त्यहाँ दुईजना मण्डल केटा र एकजना चाहिँ चार थरको केटा, तिनजनाले मिलेर मुख छोपेर उसलाई चाहिँ बाँसघारीमा लगियो। र बाँसघारीमा लगेर उसलाई चाहिँ 3 बजेसम्म उसलाई चाहिँ रेप गरेर सामूहिक बलात्कार गरेर उसलाई चाहिँ 3:30-4 बजेको बिचमा चाहिँ उसको घरको नजिक छोडिदियो। र त्यो केटी चाहिँ जुन रिंकु सदा छिन्, स्वर्गीय रिंकु सदा, उहाँ चाहिँ त्यहाँ घरमा पुगिसकेपछि रुँदै कराउँदै बेहोस अवस्थामा पुगिन्। र पुगेपछि चाहिँ आमाले चाहिँ अब के भयो तँलाई, किन यस्तो भयो, के यो कसले के भयो भनेर पछि अनि मलाई यस्तो यस्तो फलानो फलानोले उसले नामै तोकेर तिनजनाको भनिन्। त्यसपछि चाहिँ बिहानै राति नै अब छरछिमेकमा उसको आमाले भनिन्। भनिसकेपछि चाहिँ अब भोलिपल्ट चाहिँ पञ्चायती बस्यो गाउँमा। गाउँमा पञ्चायती बसिसकेपछि चाहिँ सिराहाको नवराजपुर गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ अनि पञ्चायती बस्यो गाउँमा।
सिरा है, सिरा
गाउँमा चाहिँ पञ्चायती बस्यो। पञ्चायतीमा चाहिँ त्यो रेप केसको त्यो सामूहिक बलात्कारको मूल्य तोकियो, 1,40,000 रुपियाँ मूल्य तोकियो होइन। र त्यो पनि भद्र भलादमी दलालहरू बसेर चाहिँ 1,40,000 चाहिँ मूल्य तोक्यो होइन।
गाउँका भद्र भलादमी बसेर
र त्यसपछि चाहिँ त्यो यो पैसा लिइहाल। त्यसपछि चाहिँ अनि के अरे यो केस यो कुरा चाहिँ बाहिर गयो भने चाहिँ तँलाई चाहिँ गाउँमा मारिदिन्छु काट्दिन्छु त्यस्तो धाक धम्की दिएर उसलाई चाहिँ एकदमै डराएर धम्काएर राख्यो होइन। र पञ्चायती हुने बित्तिकै तपाईँको गाउँघरमा के हुन्छ भने 10-15 जना 20 जना त भइहाल्छ होइन। र एक कान दुई कान, दुई कानबाट चाहिँ बिहाबान भने जस्तै बाहिर निस्क्यो केस। र बाहिर निस्किने बित्तिकै त्यसको 2-3 दिनपछि 30 गतेको दिनमा चाहिँ उसलाई चाहिँ अब उसको आमा चाहिँ हटिया बजार गएको अवस्थामा चाहिँ त्यो रिंकु सदालाई चाहिँ उसको आफ्नै घरमा चाहिँ मारेर झुन्ड्याइदिएको अवस्था छ। र झुन्ड्याएर चाहिँ उसको बाहिरबाट चाहिँ लक गरिदिएको छ।
ए बाहिरबाट लग्छ। त्यस पश्चात प्रहरीमा उजुरी पर्यो होला, प्रहरीले छानबिन त गरिरहेको होला, के भन्छ प्रहरी?
प्रहरीले छानबिन गरिरहेको छ। प्रहरीले चाहिँ अब छानबिन कहिलेसम्म गर्ने हो त्यो त अब के अरे भयो के भने 30 गते चाहिँ भयो होइन।
आज यो रिपोर्टिङ तयार पार्दै गर्दा 12 दिन भयो है,
12 दिन भइसक्यो मर्डर भएको, 12 दिन भइसक्यो हत्या भएको, 12 दिन भइसक्यो रेप केस भएको त 27 भनेपछि 15 दिन भइसक्यो आज होइन। 15 दिनसम्म त्यहाँको सिडिओले के हेरिरहेको छ होइन, त्यहाँको एसपी र डिएसपी साहबहरूले के हेरिराख्नु भएको छ, प्रहरीले के हेरिराख्नु भएको छ, केही जानकारी दिनुभएको छैन।
अहिलेसम्म तपाईँहरूलाई केही जानकारी दिनुभएको छैन घटनाबारे?
आज फोन गरेको, अब सर हामी आन्दोलनमा छौँ, पछि कल गर्नुहोस् भन्यो।
जसलाई तपाईँले आरोप लगाउनु भयो, 3 जना उल्लेख गर्नुभयो व्यक्तिहरू, उहाँहरू अहिले फरार हुनुहुन्छ कि?
फरार हुनुहुन्छ भनेर भनेको छ होइन। पक्राउ परेको छैन, पक्राउ परेको छैन, अहिलेसम्म पक्राउ परेको छैन।
यो तपाईँको आरोप मात्रैलाई हामीले स्वीकार्यौँ है।
उहाँहरू अब तिनजना बलात्कारीहरूको त अब नामसहितकै बाहिर आइसकेको छ। अहिले ठ्याक्कै मलाई नाम याद भएन, दुईजना।
ओके, अब तपाईँहरू के चाहनुहुन्छ ट्याक्कै?
अब हामी यही चाहन्छौँ कि त्यो बलात्कारलाई चाहिँ पहिला समाएर छानबिन गर्नु पर्यो होइन। त्यसलाई चाहिँ छानबिन गरेर सिधै यो पोल छ नि यसमा झुन्ड्याएर ढुङ्गालाई हानेर मृत्युदण्डको सजाय दिनु पर्यो। संविधान संशोधन गरेर भए पनि मृत्युदण्डको सजाय दिनु पर्यो। र त्यो एउटा चेलीको 1,40,000 रुपियाँ तोक्ने जुन छ नि दलालहरू, तिनीहरूलाई चाहिँ आजीवन कारावासमा रोच्नु पर्यो।
तपाईँले पञ्चायती बस्यो भन्दै गर्दा यो त अहिले त गणतन्त्र हो, कसरी पञ्चायती बस्यो?
गणतन्त्र हो। अहिले पनि तराईमा त्यही छ, बाहुबल छ दलितमाथि गरिबमाथि, ए 10जना मिल जे भने त्यही हुनुपर्छ भन्छ, न गाउँबाट निकालिदिन्छु भन्छ। त्यसले गर्दा हो त्यो चाहिँ हामीले भोगिरहेको, भोगेर आएकै हो होइन।
त्यो पीडा भोगिरहनु भएको छ। यदि त्यसो हो भने दर्शक महानुभाव, यो भिडियो सरकार समक्ष अथवा सम्बन्धित पदाधिकारीहरूसम्म पुग्यो भने पक्कै पनि त्यो विषयमा पनि छानबिन हुनेछ। कसरी पञ्चायती बस्यो, कसरी 1,40,000 तपाईँले भनेअनुसार तोकियो?
एकदम एकदम त्यो मेन चाहिँ यो 1,40,000 के मान्छेलाई मारेर या मान्छेलाई सामूहिक बलात्कार गरेर 1,40,000 तोक्ने ती दलालहरूलाई म भन्न चाहन्छु, तपाईँको छोरीलाई कसैले बलात्कार गर्यो भने तपाईँ चाहिँ आफ्नो छोरीको रेट कति तोक्नुहुन्छ? कति लाख? 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, कति लाख तोक्नुहुन्छ तपाईँको छोरीलाई? तपाईँको छोरीको इज्जतलाई कति लाख तोक्नुहुन्छ?
हस्, धन्यवाद। दिदीसँग बुझौँ। यो सँगै रिंकु सदालाई न्याय माग्दै दिदी पनि आउनुभएको छ। दिदी नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो आरती रावल हो। पहिला चाहिँ गिरी थिए, आरती रावल गिरी, न्यायाधीश, बलात्कारी न्यायाधीश भुवन गिरीको पूर्व पत्नी।
ओके, तपाईँहरू प्रहरी प्रशासनमा नगएर माइतीघर मण्डलाको यो चिसो सडकमा कुन बाध्यताले ल्याइपार्यो?
प्रहरीको त कुरै नगर्नु, प्रहरी त सिधा दलालै हो। म त सिधै दलाल भन्छु क्या। प्रहरी एउटा वर्दीधारी गुन्डा हो क्या, वर्दीधारी एउटा कानुनको कपडा लगाएर खुलेआम गुन्डागर्दी गर्छ। र मैले यो विषयमा चाहिँ मैले राम्रोसँग भोगेर आएको छु। प्रहरीको अत्याचार, अन्याय कस्तो हुन्छ, के हुन्छ, कतिसम्म ज्यादती गर्छन्, मैले राम्रोसँग भोगेर आएर नै आज 7 महिना म हिजो सडकमा सुतेर मैले एउटा बलात्कारी न्यायाधीशलाई चाहिँ खोरभित्र थुन्न सरकारले, न्यायालयले थुनायो होइन, दोषी ठहर गर्यो भनेपछि मैले त्यो 7 महिनाको अवधिमा मैले कति पीडा मैले भोगेँ होला। सम्बन्ध विच्छेद चलिरहेको अवस्थामा मेरो बलात्कार भयो, सम्बन्ध विच्छेद चलिरहेको बेलामा होइन।
ओके, अहिले हामी विषयवस्तुतर्फ जाउँ, रिंकु सदाको विषयमा।
हो, मैले त्यही भनिरहेको छु त। हिजो मलाई उनीहरूले न्याय दिएको भए त म सडकमा आउँदैन होइन। र यो सडकमा आउनलाई बाध्य हाम्रो कानुनले बनाएको छ के, हाम्रो सरकारले बनाएको छ, हाम्रो न्यायालयले बनाएको छ। कसैलाई पनि रहर लाग्दैन सडकमा आएर बस्नलाई, सडकको धुलो, यो धुलो धुवा खाएर कसैलाई पनि रहर लाग्दैन। तर हामी चाहिँ नाङ्गिएर सडकमा उत्रिन कसले बाध्य बनायो? नेपाल सरकारले, नेपालको न्यायालयले, नेपालको प्रहरी सङ्गठनले बनायो हामीलाई होइन। आज सडकमा आएको छौँ हामी। हाम्रो पीडा कसले बुझ्ने, कसले बुझ्ने हाम्रो पीडा? दिनकै दिन यहाँ छोरी बहिनी मरिरहेछन्, कसैले उहाँ आत्महत्या। ल मैले पनि यो केसको लागि मैले पनि हेरिरहेको छु, मैले पनि सपोर्ट गरिरहेको छु। यसमा चाहिँ सुरुमा के के लेखिएको थियो भनेपछि प्रहरी, त्यहाँको प्रहरीले आत्मदुरुत्साहनमा चलाएको थियो सुरुमा होइन, आत्मदुरुत्साहन भनेर अनुसन्धान गरेको थियो सुरुमा यो केसमा मैले हेर्दाखेरि के। अनि पछि आएर चाहिँ पूरक जाहेरी पर्यो। पूरक जाहेरी 4वटा, एउटा अपहरण, हत्या, बलात्कार परिसकेपछि एउटा मान्छेलाई प्रहरी, त्यहाँको प्रहरीले तिनीहरूलाई तत्काल पक्राउ गरेर, किनभने पञ्चायतमा त प्रमाणित भइसक्यो बलात्कार गरे कि हो भनेर होइन, पञ्चायतमा त प्रमाणित भयो नि होइन। 1,40,000 मूल्य पनि तोकियो होइन। भनेपछि त्यहाँको प्रहरी चुरा लाएर बसेछ कि सारी लाएर बसेछ कि त्यहाँका नामर्द एसपी सिडिओ कहाँ मरिरहेछन् तिनीहरू? आज यो सडकमा किन आउन बाध्य बनायो? आज जहिले पनि प्रहरी सङ्गठनमाथि किन औँला उठाउने काम गर्छ प्रहरी सङ्गठनले, त्यो भन्न चाहन्छु म।
अनुसन्धान त गरिरहेको होला नि दिदी प्रहरीले। तपाईँले बुझ्नु भएको छ अहिले यसरी सडकमा आउँदै गर्दा प्रहरी प्रशासनमा गएर कहाँ पुग्यो केस, के भयो, न्याय पायो कि पाएन भनेर बुझ्नु भएको छ कि त्यत्तिकै बोलिरहनु भएको छ?
प्रहरीले
प्रहरीले अहिलेसम्म सार्वजनिक किन नगरेको त? गर्नु पर्यो त।
सार्वजनिक गर्नु पर्दैन त। अनि यो यता सुन न, तपाईँले जति अहिले यो प्रहरीको तरफदारी एउटा तारिफ गर्नुहुन्छ, किनभने प्रहरी जस्तो बिकाउ त कुनै नि हाम्रो नेपालमा चाहिँ है, अरूमा थाहा पाउँदैन, हाम्रो नेपालको बिकाउ प्रहरी अरू कहीँ पनि छैन।
फोन गर्दा थाहा छैन।
त्यही कारणले सडकमा आउन बाध्य पर्छ।
के भन्नुहुन्छ अब सरकारलाई, न्याय नपाएसम्म तपाईँहरू यसरी नै यहाँ बसिरहनुहुन्छ सडकमा?
सरकारलाई भन्दा पनि म हाम्रो गृहमन्त्री हुनुहुन्थ्यो नि रमेश लेखक, रमेश लेखक कुन दुलोभित्र छिर्नु भएको छ? उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्छ। एउटा महिला, एउटा बच्ची मारिएर झुन्ड्याइएको छ, उहाँले अनुसन्धान गर्नुपर्ने हो कि होइन? होइन कि उहाँको विरुद्ध हामीले अस्ति एकजना के सुनार भन्नेले नारा जुलुस लगाउनु भएको थियो, उहाँको विरुद्ध जाहेरी पनि हाल्न जानुभयो प्रहरी चौकीमा टेकुमा होइन, कि हामीले पनि त्यस्तै उहाँको विरुद्ध उजुरी हाल्न जानुपर्ने हो।
उहाँ कहाँ कुन दुलोमा हराउनु भएको छ? गृहमन्त्रीको छोरी चेली छैनन्?
नागरिकलाई सुशासन कायम गर्न हामी तल्लीन छौँ भनिरहनु भएको छ क्या गृहमन्त्रीले?
उहाँको भाषण मात्रै हो। मैले त उहाँको नाम छेदी लाएर राखिदिएको छु, छेक्कन लाएर राखिदिएको छु मैले उहाँको नाम। उहाँको काम छैन, उहाँको कामै छैन।
त्यसो भन्न पाइन्छ गृहमन्त्रीलाई?
के काम गरेका छन् त? के काम गरेका छन्? म पनि हिजोको दिनमा 7 महिना सडकमा सुतेको थिएँ, म सुतेको थिएन र एकचोटि मलाई हेर्न आएन। एउटा महिला, एउटा नारी सडकमा सुतिरहेको छ, तिनको गृह हो नि त यो त, होइन?
अब रिंकु सदा बहिनीको बुवा मम्मीसँग कुराकानी भयो होला तपाईँसँग, के छ, के भन्नुहुन्छ?
यस्तो हामीले चाहिँ रिङ्कुको बुवा मम्मीसँग कुरा गर्ने प्रयासमा छौँ, जाने पनि हामी त्यहाँ पनि पुग्ने प्रयासमा छौँ। तर हामीले जुन समाचार जुन हेरेको छ नि, सरासर गलत अन्याय नै भएको छ नि त, छैन र? आज हामी प्रहरीले राम्रो काम नगरेर त आज हामी सडकमा आएको छौँ।
अब यता उहाँ शिवजी बोल्नुहुन्छ।
हस्,
ल ल, बिचमा बसेर बोल्नु न।
यतापट्टि हो, यतापट्टि।
ल ल ल।
ठिक है, रिंकु सदा बहिनीले न्याय पाउनु भएन, यसरी बाध्य हुनुभयो सडकमा आउनलाई।
हजुर, हामी न्याय नपाएर सडकमा अहिले सडक सङ्घर्ष गरिरहेछौँ। गृहमन्त्री, प्रधानमन्त्री र मध्य प्रदेशको मुख्यमन्त्रीको विरुद्धमा हामी सडक सङ्घर्ष अहिले गरिरहेछौँ र यो सङ्घर्ष जबसम्म न्याय पाउँदैन, रिंकु सदाको जुन बलात्कारीहरू छन्, जुन अपराधीहरू छन्, जुन अहिले पनि 2046 सालको पञ्चीय व्यवस्था गरेर, जुन पञ्चायती गरेर जुन एउटा दलित परिवारमाथि अन्याय गरेको छ, अत्याचार गरेको छ, शोषण गरेको छ, त्यसको विरुद्धमा हामी आज पनि, योभन्दा पहिला पनि हामी आन्दोलनमा थियौँ, आज पनि आन्दोलनमा छौँ।
तपाईँ दलित शब्द प्रयोग गर्नुभयो नि, दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनार लगायतको टिमको तपाईँलाई साथ छैन, अहिले एक्लै आइरहनु भएको छ।
हजुर, खगेन्द्र, अहिले मैले खगेन्द्र सुनारलाई योभन्दा अगाडि पनि 2 दिन अगाडि पनि हामीले आन्दोलन गर्दाखेरि उहाँलाई फोटोहरू, भिडियोहरू पठाइदिए थिए, तर उहाँले अहिलेसम्म ऐक्यबद्धता समेत जनाउनु भएको छैन। खै त्यो मधेसको दलित भएर हो कि उहाँले पहाडको दलितको जिम्मा मात्रै लिएको हो कि? मधेसको दलित र पहाडको दलितमा के फरक छ? जति पिछडिएको पहाडको दलित छ त्यतिकै पिछडिएको मधेसको दलित छ। म एकचोटि खगेन्द्र सुनार पनि एउटा दलितको लागि, दलित भन्ने अभियानबाट दलितहरूको संरक्षण गर्नेदेखि उसको न्यायको लागि, उसको समानताको लागि, उसको अधिकारको लागि बोलिराख्दाखेरि मैले उहाँलाई के अनुरोध गर्न चाहन्छु भने एकचोटि तपाईँ मधेसको दलित पनि त्यही अवस्थामा छ, तपाईँ एकचोटि मधेसको दलितको लागि पनि बोलिदिनुहोस्, रिंकु सदाईको न्यायको लागि पनि बोलिदिनुहोस्, म अनुरोध गर्न चाहन्छु।
मधेस भन्दै गर्दा मधेस लगायत हजुरको प्रदेशको गृह प्रशासनलाई के भन्नुहुन्छ तपाईँले? 12 दिनसम्म पनि तपाईँकै शब्द प्रयोग गर्ने हो भने हामीलाई न्याय दिएन भनेर यसरी सडकमा आइरहनु भएको छ, के भन्नुहुन्छ?
होइन, आज हेर्नुहोस्, आज 12 दिन भइसक्यो। काठमाडौँदेखि लिएर मधेसको लगभग लगभग 8-10 वटा जिल्लामा आन्दोलन चलिरहेको छ। अहिलेसम्म यो आन्दोलनको कुरा, यो घटनाको कुरा, यो बलात्कारको कुरा, एउटा दलित परिवार, गरिब परिवार अन्यायमा परिसकेको छ, बलात्कृत भइसकेको छ, मान्छे मरिसकेको छ, तर आजसम्म मुख्यमन्त्रीले एक शब्द पनि बोलेको छैन। यसबाट के प्रमाणित हुन्छ भने ती जनमतका कार्यकर्ताहरू मिलेर पञ्चायती गरेको हो, ती जनमतका कार्यकर्ताहरू मिलेर बलात्कार गरेको हो। यो मुख्यमन्त्री किन हामीले मुख्यमन्त्री पालिरहेको छौँ? किन हामी 4 करोडको गाडीमा मुख्यमन्त्रीलाई घुमाइरहेको छौँ? त्यही हाम्रो चेलीबेटी बलात्कृत हुँदा न्याय माग दिनको लागि होइन, काम गर्नको लागि होइन। अनि अहिलेसम्म मुख्यमन्त्री यत्रो आन्दोलन भइरहेको छ, काठमाडौँको केन्द्रमा हामी सङ्घर्ष गरिरहेछौँ, आज दोस्रो दिन हाम्रो आन्दोलन छ, मधेसको विभिन्न जिल्लामा युवाहरू आवाज उठाइरहेको छ र आज सतीश कुमार सिंह अहिलेसम्म एक शब्द बोलेको छैन। यसको मतलब ती कार्यकर्ताहरू, ती पञ्चेहरू जनमतका सबै कार्यकर्ता हुन्, जनमतका सबै पाल्तुहरू हुन्, त्यही भएर बोलिरहेको छैन नि। मैले यहाँबाट युवाहरू, मधेसको युवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ सतीश सिंहलाई जहाँ देख्नुहुन्छ कालो मसे दलेर जुत्ता हान्नुहोस्, जिम्मेवारी म लिन्छु, शिव यादव जिम्मा लिन्छु, म जेल जानको लागि तयार हुन्छु। जहाँ हेर्नुहुन्छ कार्यक्रममा सतीश कुमार सिंहलाई जुत्ता हानेर कालो मसे दलेर सडकमा घुमाउनुहोस्, शिव यादवले यसको जिम्मेवार हुन्छ, जेल बस्नको लागि शिव यादव तयार छ।
1,40,000मा केस मिल्यो भनिरहनु भएको छ कि तपाईँहरू? 1,40,000मा यो जघन्य अपराध जस्तो चिज तपाईँले शङ्का गरिरहनु भएको छ, हामीले पनि तपाईँले आरोप स्वीकार गरिरहेका छौँ, तर के हेरेर बसिरहनु भएको थियो कि 1,40,000मा तोक्दा?
होइन, हामी सुन्नु न, हामीले केस मिल्यो भनेको होइनौँ। बलात्कारको मूल्य पञ्चेहरू 2046 सालदेखि जुन यथास्थिति रूपमा जुन पञ्चायती गरेर दमन गरिरहेको छ, गरिब परिवार, दलित परिवारमाथि शोषण गरिरहेको छ, तिनीहरू बलात्कारको मूल्य, गरिबको छोरीको मूल्य 1,40,000 तोकेको हो र ती मूल्य तोक्नेहरू विरुद्ध पनि यो आन्दोलन हो। तपाईँ यो नसम्झने होला कि त्यो बलात्कार गर्ने 3 जना विरुद्ध मात्रै हाम्रो आन्दोलन हो। जति पनि 15-16 जना 20 जना जति पनि पञ्चेहरू जुन छ नि, त्यो पञ्चेहरूको विरुद्ध त्यो सबै पञ्चलाई कारबाही गरेर बलात्कारको मुद्दामा तिनीहरूलाई पनि, अपहरणको मुद्दामा तिनीहरूलाई पनि अपहरणको मुद्दा चलाउनुपर्छ। र ती सबै पञ्चेहरू जुन छ नि, जुन पञ्चायती गरेर मुद्दा मिलाउन खोजेको छ, त्यो पञ्चायती गर्ने मान्छे काङ्ग्रेस, एमाले, जनमत जति पनि यो पार्टीहरू छ नि, यी सबैका कार्यकर्ता हुन्। यसमाथि कारबाही भयो भने भोलि काङ्ग्रेस, एमाले र तपाईँको जनमतको मत घट्छ। त्यही भएर अहिलेसम्म एउटा पञ्चहरूको पक्राउ गरेको छैन, अहिलेसम्म बलात्कारीको पक्राउ गरेको छैन। किनभने ती पञ्चहरूसँग त भोट हुन्छ नि गाउँको, ती पञ्चहरूसँग टोलको भोट हुन्छ नि। त्यही भएर अहिलेसम्म मुख्यमन्त्री बोलेको छैन, अहिलेसम्म नेपाली काङ्ग्रेसको गृहमन्त्री बोलेको छैन, अहिलेसम्म एमालेको प्रधानमन्त्री बोलेको छैन। यति बुझ्नु।
अहिले तपाईँ यसरी बोलिरहँदाखेरि अब तपाईँ घर जाँदाखेरि त तपाईँलाई पनि त समस्या हुने होला नि त,
कस्तो समस्या हुन्छ? समस्या भोग्नको लागि हामी तयार छौँ।
सुरक्षाको समस्या होला नि त।
सुरक्षाको समस्या हामी योभन्दा 5 वर्षदेखि आन्दोलन गरिरहेको छौँ। हाम्रो यदि कसैको न्यायको लागि बोल्दै गर्दा, कुनै महिलाको अधिकारको लागि बोल्दै गर्दा यदि हाम्रो माथि समस्या आउँछ भने त्यो समस्या हामी हरेक समस्या भोग्नको लागि तयार छौँ।
तपाईँ गृह मन्त्रालयमा जानुभएको छैन अथवा
गृह मन्त्रालयमा हामी पटक पटक समय माग्यौँ। यो हाम्रो देशको चेलीहरूको लागि, त्यसमा पनि देशभन्दा पनि मधेसको छोरीहरूको लागि गृहमन्त्रीसँग टाइम छैन अहिले। गृहमन्त्री कमिसनको चक्करमा अहिले तपाईँको लथालिङ परेको छ, समय दिएको छैन अहिलेसम्म।
तपाईँलाई समय दिनु भएन। अब अन्तिममा के भन्नुहुन्छ गृह प्रशासन अथवा नेपाल सरकारलाई?
जसरी भए पनि हामीले के भन्छौँ भने हाम्रो सडक सङ्घर्ष के को लागि हो भने न्यायको लागि हो। जति पनि पञ्चायती गरेर जसले बलात्कारको मूल्य तोक्यो, जुन बलात्कार गर्यो ती बलात्कारीहरूलाई र पञ्चायती गर्ने सबै मान्छेलाई कानुनी कटघरामा उभ्याएर कानुनी रूपले सजाय दिनु पर्यो भन्ने हाम्रो माग।
दर्शक महानुभाव, हामीले पनि यति माग गर्छौँ।